हेलो गाइज, हामीहरू चाहिँ स्काई लेकको भ्रमण भनौँ कि स्काई लेक हेर्न जाँदैछौँ। यो चाहिँ जुम्ला गुठीचौर गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित छ। हेलो दिपेन्द्र सर, के छ?
मस्त ठिक छ एकदम।
हामी झन्डै झन्डै बाइक राखिसकेपछि जिरो पोइन्टदेखि लगभग
100 मिटर अगाडि।
4 घन्टा होइन। यता हाम्रो ग्लोबल आइएम ब्याङ्कको सर हुनुहुन्छ। अगाडिपट्टि चाहिँ हाम्रो झोला बोकेको सर चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो। अगाडिको हाम्रो माछापुच्छ्रे ब्याङ्क र हाम्रो कुमारी ब्याङ्कको सर हुनुहुन्छ। कस्तो लागिरहेछ सर?
एकदम रमाइलो।
एक्साइटेड हुनुहुन्छ ताल हेर्नलाई?
छौँ, भर्खर हिँड्न सुरु भयो हाम्रो।
हजुर।
अब यहाँबाट अनुमानित 4-5 घन्टा लाग्छ भन्ने कुरा सुनियो। अब कति थाकिन्छ हेर्दै जाऊँ।
ठिक छ, Okay sir.
है। भन्नुपर्छ क्या।
हेलो गाइज, म यो मेरो पहिलो भ्लग हो। हामी चाहिँ यो स्काई लेक जुम्ला गुठीचौर गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित हामी आकाशे तालको यो अवलोकन भनौँ, यो उद्यानलाई चाहिँ भरपुर सदुपयोग गर्ने उसमा छौँ।
ओझा सर हिँड्न सक्ने माने मैले।
हामी अहिले झन्डै यो खालीमा छौँ, पाटनमा छौँ।
रन्की हो।
हामी यो परिदृश्यमा देखिरहनु भएको पछाडि हामी जान्छौँ। झन्डै झन्डै
पाण्डेजीको पनि ब्याङ्क हो।
मसँग हेर्नु।
3-4 किलोमिटरको हाइटमा हुन्, 4 किलोमिटर 4 घन्टा जति हाम्रो हिँडाइरहनेछ।
यहाँ पनि एउटा स्टेडियम बनाइदिए होइन सर, बन्छ त।
हजुर,
एउटा स्टेडियम बनाइदियो नेपाल सरकारले होइन।
यस्तै भयो।
चौरे गाई तपाईँको यहाँ यो मौरे लेकमा चौरे पालन पनि रहेको छ भन्ने छ। यो गोठहरू रहेका छन् यहाँ। हाम्रो लगभग तपाईँको चौरी पालनै हिसाबमा चाहिँ चौरी पालनै गरेको देखिन्छ।
अगाडि चौरी देख्न सकिन्छ।
गुरु यो खै त यहाँ
होइन, मैले यो भिडियो चाहिँ भइरहेछ।
उहाँ पनि खतरा भ्लगर रहेछ यार, उहाँ खतरा भ्लगर रहेछ।
हँ? ल हामफाले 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 हामफाले। हेलो, के छ सर, कस्तो लागिरहेछ तपाईँलाई?
हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। धन्यवाद छ सर, धन्यवाद छ सर।
हाम्रो कस्तो होला हिँडाइ चाहिँ तपाईँलाई के लाग्छ?
यो हेराइ भन्दाखेरिमा वास्तवमा आज हामी यो स्काई लेक जानको लागि आज हामी यो स्काई केभ बेस क्याम्पमा छौँ। आजको दिन हाम्रो एकदम फ्रुटफुल हुनेछ र हाम्रो केपी सरले आइटीको काम गरिराख्नु भएको छ, उहाँलाई धन्यवाद। यहाँ चौरी देख्न सक्नुहुन्छ, पानी नदी सलल बगेको छ, यसको सुन्दरता, यसको आनन्द, यसको चिसोपन हेर्नुहोस् त।
यसको म
यसको
ब्युटी
सफा सुन्दरता
सुन्दरता, आनन्द बेग्लै, आनन्द बेग्लै अनुभूति। धन्यवाद, धन्यवाद।
यस्तो डुल्नुमा यति मजा आउँछ गयो होला नि त।
यो झरना, यो बादल, यो हावा, यो कुहिरो।
त्यस्तो हो र।
तपाईँ देखिनु भएको छैन कि, छोडिदिनुहोस्।
जम्प गर पानी हान्नु त, एउटा फोटो हान्नु त।
हान्नु त।
आउनु अर्जुन सर।
यो बादल, यो झरना, तिमी माया म पिरिम।
खै सिङ्गल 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 सिङ्गल।
सिङ्गल है सर, हान्नु त।
कालो चस्मा दिनु न एकछिन।
खै केपी चस्मा ल्याउनु न।
अब हाम्रो बाटो यही त हो नि सर। हामी स्काई लेकको प्रारम्भमा छौँ। यो झन्डै झन्डै बेस क्याम्प भन्न सकिन्छ यसलाई हाम्रो स्काई लेकबाट। अनि झन्डै झन्डै यो हामी बेस क्याम्प सर, यो बेस क्याम्प सर रहेको छ भने
सरले के हान्दैछ, सरले के गर्नु सर?
एउटै होटल जस्तो रहेको छ। यसमा चाहिँ सरसामान, तातो पानी लगायत हाम्रो यो बाटो बिर्सिन्छ भनेर हाम्रो गाइड जस्तो हुनुहुन्छ। अनि यो बिचबिचमा चाहिँ यो बाटो यता भन्ने खालको त्यस्तो देखिएन, तर म यो गुड्चौर गाउँपालिकालाई एउटा लगायत यो रिक्वेस्ट गर्न चाहन्छु, कमसेकम यो हामी यता यसरी जानु भन्ने खालको एउटा डाइरेक्सन हुन्छ, त्यो चाहिँ ठाउँ ठाउँ बोर्डहरू राखिदिएको खण्डमा आउनेहरूलाई हाम्रो पुग्ने यो स्काई लेकसम्म पुग्नेहरूलाई चाहिँ सहज हुन्थ्यो।
This is Nepal, baby! Video ल हामी थाकियो। अझै 15 मिनट मात्रै हिँडेको थियौँ, 15 मिनट मात्रै हिँडेको, थाकिसकिहाल्छ। अब त्यति माथि कसरी पुग्ने हो? धेरै छ अझै, 4 घन्टा जति हिँड्नु छ, 4 घन्टा हिँड्नु छ अझै। कसरी पुग्नु? थाकियो है, 15 मिनट भएसम्म हिँडेको। यो पीडादायक हिँडाइ, यो पीडादायक आनन्द, खुब मजा आइरहेको छ।
भ्रमणको यात्रामा सङ्घर्ष धेरै गर्नुपर्छ। किन सङ्घर्ष गर्नु पर्दैन? हामीलाई आत्मालाई शान्ति दिनको लागि त हामी
त्यो हार्टबिट धेरै भयो।
नहेरेर हुन्छ, नहेरेर यस्तो हुन्छ। यो क्षेत्रलाई खागार भन्छ सर। यो जस्तै ढुङ्गा झुङ्गा छ नि, हामीले खागार भन्छौँ।
हजुर,
यो यहाँ नाउरहरू बढी हुन्छ।
नाउर।
नाउर
नाउर अहिले अब यहाँ मान्छेको बास पायो भने चाहिँ नाउर भाग्यो। जब मान्छेको तल तल गयो भने अनि नाउर आउँछ नि। नुन बढी खान्छ नाउरले।
नुन कहाँ पाउँछ नुन फेरि?
नुन अब यस्तो चट्टानमा हुन्छ कि कता कता,
यो चट्टानमा कतै हुन्छ नि त नुनिलो।
ए,
अनि त्यसमा बढी आउँछ नि।
नाउर पनि कस्तो जनावर
नाउर भनेको तपाईँको सिङ धेरै ठुलो हुन्छ सर, जरा जस्तो हुन्छ
जरा जस्तो। ए
भेडो हो क्या सर ठुलो?
भेडो।
ए
ल अलि सुस्त सुस्त जाउँ।
के अरे अर्जुन सर, गाह्रो भएको छैन नि होइन?
छैन छैन सर, गाह्रो त छैन।
ठिक छ।
मलाई गाह्रो भएको छैन, नहिँडेर हो कि
यो हामी चाहिँ तराईतिर बस्ने विशेष गरी साथीहरूले चाहिँ यो भ्लग हेरिसकेपछि के ध्यान दिनु पऱ्यो भने हामी यो अलिअलि भने हिँड्ने बानी गर्नु पऱ्यो।
तराई।
अरू कुरा पहाड हिँड्दाखेरि लेक लाग्न सक्छ, त्यसमा चाहिँ नआत्तिकन यसो पिरो होइन, चक्लेट, लसुन चिजहरू चाहिँ विशेष गरी ल्याउनु होला। र यस्तो ट्रेकिङमा हिँड्दाखेरि एउटा सजेसन साथीभाइहरूलाई, यो अत्यावश्यक मेडिसिनहरू, लेक लाग्न सक्छ, त्यस्तो बेलामा टाउको दुखेको, पेट दुखेको, पखाला, जीवनजल र पानीहरू बोकेर चाहिँ हिँड्ने गर्नुपर्छ। हामी अब झन्डै झन्डै 1 घन्टा हिँडिसक्यौँ। विशेष गरी हेर्न सक्नुहुन्छ।
10 पाइला सारौँ अब, अनि बसौँ न फेरि।
हो त्यही हो,
10 पाइला सार्दै बस्दै
एकैचोटि झ्याप्पै नबस्ने।
फेरि बस्नु मन लागेन, आधा घन्टा बस्नु मन लाग्छ। अझै यति हिँड्नुपर्छ।
यो यस्तो हुन्छ सर, यो ढुङ्गा हिउँ आयो होइन, हिउँ चाहिँ यो ढुङ्गा बराबरको बरफ भए हुन्छ क्या। जब पग्लिँदै गयो भने भिज्दै रहन्छ, पग्लिँदै भिज्दै अनि फट फट
हामी चाहिँ त्यो माथि एउटा दुईवटा ढुङ्गा देखिएको छ, हामी पुग्नुपर्ने चाहिँ त्यहाँ हो।
त्यो ढुङ्गा।
हामी जाँदैछौँ। एकदमै तपाईँ देख्न सक्नुहुन्छ पुरा एकदमै भिरालो भिरालो छ। ल हेर्नुहोस्, यो पुरै हामी आएको चाहिँ तल बाटो जस्तो देखिन्छ, त्यहाँबाट आएको झन्डै झन्डै हामीलाई त्यहाँबाट आइपुग्नु 3 घन्टा बेसी लाग्यो। अझ हिउँ पग्लिएको छैन। हामी कति आयौँ ल दाइ तलबाट लगभग लगभग यहाँ?
हामी तल यो पानीखाबाट 10 बजी हिँड्यो के हो?
10 बजी हिँड्यो हामी, 10 बजी हिँड्यो हामी।
10 बजी हिँड्यो तल।
झन्डै यहाँ आइपुग्नुलाई सिधा उकालो
10 अब भने सिधा उकालो 10 बजीबाट हिँड्यो हौँ।
11 12 1 भनेको हामी 3 3.5 घन्टा सिधै उकालोमा झन्डै झन्डै एकदमै खाइ यो तपाईँ एकदमै तल चाहिँ खाल्डो छ।
1 11 12 1 3.5 घन्टा। हामी धेरै रेस्ट गऱ्यौँ त।
धेरै रेस्ट गरेर हाम्रो सर चाहिँ मजाले रिलिफ त्यो अलिकति स्याहाँ स्याहाँ बढेको भएर आउँदैछौँ। जो कोही साथीहरू पनि यो स्काई लेक आउनुहुन्छ कृपया अलिकति दम लाग्ने, हिँड्न नसक्ने त्यस्तो साथीहरू चाहिँ अलिकति गाह्रो हुन्छ, नआइदिनु होला। यो न यहाँ कुनै नेटवर्क आउँछ, मोबाइल नेटवर्क छ, न कुनै आपत पऱ्यो भने हेलिकप्टर बस्ने ठाउँ छ, न केही छ। तपाईँ चाहिँ एकदम साहसीपूर्ण म जान्छु भन्न सक्नुहुन्छ भने आउनुहोस्। अनि आउँदा चाहिँ मेडिसिनहरू लिएर आउनुहोला। श्वास प्रश्वास सम्बन्धी हुनेले अलिकति दमको औषधि, अनि पेट दुख्ने, टाउको दुख्ने, अलिकति चट्ट अमिलो पिरो खालको त्यस्तो लिएर आउनु भने चाहिँ लेक पनि लाग्दैन। हामी स्काई लेकको लगभग लगभग पुग्न पुग्न आँटिरहेछौँ। आहा, सर यता यता बस्नुभयो? बस्नुहोस्। अर्जुन सर, कस्तो तपाईँलाई कस्तो रह्यो त यसो छोटकरीमा?
तिम्रो यो सम्झना भनेको भविष्यको लागि सम्झना राखिराख्नु होला। तर किन भनेपछि यस्तो सम्झोग मिल्दैन।
नेभर गिभ अप। सरलाई चाहिँ धेरै नै गाह्रो भएको थियो बिचमा, अहिले चाहिँ धेरै नै अलिकति हल्का महसुस भएको छ, होइन सर? कस्तो छ?
15 सेकेन्ड मात्र हिँडेर, 15 सेकेन्ड हिँड्दै वेट गर्दै हिँडेको सर, गाह्रै हुँदो रहेछ। स्टामिना बनाएर आउनु होला है सबैजना।
हर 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 महादेव।
हर हर महादेव, के छ खबर?
सरस्वती पानी बोल्नु न।
ल यस्तो गरेर ल आउनुहोस्, अब तपाईँको डेस्टिनेसन आइसक्यो है।
ओ पाण्डे गुरु, पाण्डे गुरु, पाण्डे गुरु, दिनुहोस् त।
हजुर।
के छ? ओहो,
ओहो ओहो, सरस्वती माता, सरस्वती माता।
आहा, साथीहरू डेस्टिनेसनमा पुग्यो। यो तल रहेको हाम्रो चाहिँ स्काई ताल हो।
अरे सम्झना सौचोटि आउँछ चिना हजारको।
यो चाहिँ हाम्रो ताल कस्तो रह्यो यात्रा?
अरे हामी पुग्यौँ आकाश लेकमा जुम्ला बजारको।
यो पछाडि रहेको ताल चाहिँ हाम्रो आकाशे ताल रहेको छ। यो झन्डै झन्डै समुद्र सतहदेखि 5000 मिटर होइन,
5100।
5100 हाइट।
5100 हाइटको डिस्टेन्समा त्यति माथि रहेको छ। अब हेर्नुहोस् प्रकृतिको अलौकिक शक्ति, यसरी यो ताल, यो
ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव।
तपाईँको यो चाहिँ हाम्रो आकाशे ताल स्काई लेकको रूपमा चाहिँ परिचित छ। गुडीचौर गाउँपालिका वडा नम्बर 1 र डोल्पाको सिमानामा रहेको। ल हेर्नुहोस्, यो अलौकिक शक्ति भन्छु म यसलाई। तपाईँको माथि चाहिँ हिउँ, बाह्रमास हिउँ पर्ने छ भने तल चाहिँ यो प्रकृतिको अलौकिक शक्ति रहेको एउटा एकदमै राम्रो सुन्दर र प्रकृतिको काखमा रहेको यो ताल हेर्नुहोस्, निलो पानी छ। अब हुन त यसै पनि कुनै पनि बोट बिरुवा नहुँदाखेरि चाहिँ यहाँ अक्सिजनको मात्रा यसै पनि कमी हुने गर्दछ। यहाँसम्म आउनलाई तपाईँको डेस्टिनेसन भनेको गुठीचौर गाउँपालिका वार्ड नम्बर 1 देखि आउनुभयो भने बाइक राखेर तपाईँको झन्डै झन्डै 4 घन्टाको चाहिँ ट्रेकिङ सिधै पहाड चढ्नुपर्ने हुन्छ र पहाड चढेर लगत्तै चाहिँ यो अलौकिक दृश्य देख्न सकिन्छ। यो आकाशे ताल हर कोहीको मन लोभ्याउँछ। तपाईँ जति बाटोमा दुःख कष्ट गर्दै आउनु भए तापनि यो देखिसकेपछि तपाईँलाई पक्कै पनि एक खालको छुट्टै अनुभूति रहनेछ। म आम मेरा साथीहरूलाई र यो भिडियो हेरिरहनुहुने सबैलाई चाहिँ आउन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको यो समय भनेको यति बेला नै हो, भनेको वैशाख जेठदेखि वैशाखमा अझै धेरै हिउँ पर्ने र गाह्रो हुने हुँदा यो साउन भदौ असोजसम्म आउनुलाई एकदमै उत्तम ठाउँ रहेको छ। हामी चाहिँ यो अन्तिम अन्तिम भागमा छौँ यो तालको, आकाशे तालको। अब हामी यो क्रस गरेर जाँदैछौँ। यो पछाडि देखिरहनु भएको चाहिँ ताल हो। अनि यो यही तालको मुहान भएर बग्ने यो हाम्रो गुठीचौर 1बाट बग्ने यो सानो खोला पनि रहेछ र यसको मुहान चाहिँ यही आकाशे ताल रहेको छ। सुरु भाइ, रेकर्डिङ।
चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुँघरू बजाई छम्की छमा छम। ए चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुँघरू बजा छम्की छमा छम। छमा छम ए छमा छम छमा छम ए छमा छम। चोखो माया पिरती लगाइदे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। ए चोखो माया पिरती लगाइदे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। दनादन ए दनादन दनादन ए दनादन दनादन ए दनादन।
चल गोविन्द हे पाइला मिलाई देउडा खेलौँ घुँघरू बजा छम्की छमा छम। ए चल गोविन्द।
आम्मा। यो बाटो चाहिँ हामी फर्किने बाटो हो। यो पारेको चाहिँ दुधकुण्ड, यो चाहिँ र हामी फर्किने बाटो चाहिँ यो खोलखोलै छ। मौसम चाहिँ यो हुस्सु, व्यापक हुस्सु लाग्दो रहेछ। यो परिदृश्यमा हजुरहरूले देखिरहनु भएको यो चाहिँ हाम्रो आकाशे ताल हो। यो जुम्ला जिल्ला गुठीचौर गाउँपालिका वडा नम्बर 1 अवस्थित जुम्ला र डोल्पाका सिमानामा पर्ने यो आकाशे ताल रहेको छ। यसको पेरिफेरीमा हेर्नुहुन्छ भने सुन्दर हिमालहरू देखिएको छ। आज त अब सम्भवतः मौसमको कारणले यो चाहिँ हुस्सु लाएर खासै त्यति धेरै देखिएको छैन। यो चारैतिर चाहिँ पहाडहरूबाट बरफहरू तल झरेर यो सुन्दर ताल बनेको छ। यो अलौकिक छ। यसमा चाहिँ यति हिमालको बरफले मात्रै पानी जमेको हो या यसको अन्य तल कुनै मूल पनि हुन सक्छ। यो प्रकृतिले आफैमा एकदमै राम्रो र यो प्रकृतिको चाहिँ एकदम विशेष उपहार भन्छु म यसलाई। हजुरहरू चाहिँ आउन सक्नुहुन्छ। हामी आउनलाई चाहिँ तपाईँ जुम्ला गुठीचौर गाउँपालिका वडा नम्बर 1 चोत्रादेखि बाइकमा बाइक आउँछ र जिरो पोइन्टसम्म बाइक राखेर हामी त्यहाँबाट हिँड्दै झन्डै झन्डै सिधै उकालो पहाडै हिँड्नुपर्छ। अलिकति दमको बिरामी, अलिकति श्वास प्रश्वासमा प्रब्लम हुने साथीहरूले चाहिँ अलिकति गाह्रै हुन्छ। त्यसमा चाहिँ तपाईँहरू आउँदाखेरि विशेष त केही मेडिसिनहरू पनि लिएर आउनुहोला। टाउको दुख्ने, ज्वरो आउने खालको त्यस्तो पनि प्रब्लम आउन सक्छ। यो अलिकति हावाको कारणले यो समुद्र सतहदेखि 5100 मिटरको हाइटमा छ। आउन चाहिँ म अनुरोध गर्दछु, आउनुहोला एकचोटि। यसको आउने उपयुक्त मौसम भनेको तपाईँको चाहिँ अहिले यो असार महिनादेखि भदौ, असोजसम्म चाहिँ राम्रो रहन्छ, किनभने बर्खाको टाइममा अलिकति गाह्रो हुन्छ कतै भने त्यति बेला चाहिँ राम्रो हुन्छ। आउनुहोला। हस्, thank you.